Hello students, welcome to Mero School. In this video we are going to start our new chapter, Government Accounting. यो च्याप्टर हाम्रो क्लास 10 मा पनि छ र अहिले हामी क्लास 9 मा पनि यसको बारेमा पढ्नेछौँ। अहिलेसम्म हामीले एकाउन्टिङ पार्टमा बुक किपिङ पढ्यौँ, एकाउन्टिङ पढ्यौँ। त्यो एकाउन्टिङ चाहिँ के को लागि हुन्थ्यो भने जर्नल लेजरहरू बनायौँ नि, सब्सिडियरी बुकहरू बनायौँ, हो त्यो एकाउन्टिङ गरिरहेको थियौँ हामी र त्यो एकाउन्टिङ चाहिँ हामी बिजनेस अर्गनाइजेसनहरूको लागि गरिरहेको थियौँ। अब बिजनेस अर्गनाइजेसनहरूको एकाउन्टिङ त्यो तरिकाले हुन्छ भने गभर्मेन्ट एकाउन्टिङ पनि मेन्टेन गर्नुपर्छ गभर्मेन्ट अफिसहरूले। अब गभर्मेन्टको कति धेरै मिनिस्ट्री डिपार्टमेन्टहरू हुन्छ, अफिसहरू हुन्छ, Ministry of Forest, Ministry of Education, Ministry of Health, Ministry of Finance, there are lots of ministries, departments and offices, right? र सबैमा ट्रान्जेक्सनहरू त भइरहेको होला, फाइनेन्सियल ट्रान्जेक्सनहरू भइरहेको होला, कति एमाउन्ट आउँछ होला, कति एमाउन्ट जान्छ होला, कुनै एक्सपेन्सेस भइरहेको होला, कुनै इन्कम भइरहेको होला। गभर्मेन्टको मेन रेभिन्यू के हो त? ट्याक्स हो। ओके, सो त्यस्तो त्यस्तो कुराहरू आउने जाने, कुनै प्रोपर्टीहरू किन्ने, इन्कम हुने, एक्सपेन्सेस हुने, सब कुरा त गभर्मेन्ट अफिसमा पनि भइरहेको हुन्छ होइन, जस्ट लाइक अदर अफिस हो। त्योहरू सबैको एकाउन्टिङ रेकर्ड मेन्टेन गरेर राख्नुपर्छ र गभर्मेन्ट अफिसले यदि आफ्नो भइरहेको फाइनेन्सियल ट्रान्जेक्सन्सहरूको रेकर्ड मेन्टेन गरेर राख्छ भने सिस्टमेटिक वेमा र साइन्टिफिक वेमा भने त्यसलाई भनिन्छ गभर्मेन्ट एकाउन्टिङ। ओके, यसमा चाहिँ एकाउन्टिङ जसरी नै के हुन्छ भने सिस्टमेटिक र साइन्टिफिक प्रोसेसमा चाहिँ ट्रान्जेक्सनहरूलाई रेकर्ड गरिन्छ। फर्स्टमा रेकर्ड गर्ने जस्ट लाइक बुक किपिङ, ट्रान्जेक्सनहरू कलेक्ट गरेर रेकर्ड गर्ने, त्यसलाई क्लासिफाई गर्ने, कुन टाइपको कुन नेचरको हो त्यसलाई समराइज गर्ने अनि एकाउन्टिङ रिपोर्ट प्रिपेयर गर्ने, फाइनल रिपोर्ट पनि प्रिपेयर गर्ने र त्यो रिपोर्टलाई के गर्ने त कम्युनिकेट गर्ने। झन् गभर्मेन्टको रिपोर्ट त, गभर्मेन्टको फाइनेन्सियल रिपोर्टहरू त पुरै पब्लिक हुनुपर्छ, नेपाल गजेटमै पब्लिस गरिराख्नुपर्छ अरे। सो गभर्मेन्ट एकाउन्टिङ भनेको यही हो, यसरी फाइनेन्सियल ट्रान्जेक्सन्सहरूको रेकर्ड मेन्टेन गर्ने सिस्टमेटिक र साइन्टिफिक वेमा। ओके, डेफिनेसन हेरौँ। The system of accounting maintained by the government offices to keep the systematic record of revenue and expenditure of all government offices is known as government accounting. Okay, accounting maintain गर्ने डिफ्रेन्ट सिस्टमहरू हुन्छन्। बिजनेस एकाउन्टिङको डिफ्रेन्ट सिस्टम हुन्छ, गभर्मेन्ट एकाउन्टिङको डिफ्रेन्ट सिस्टम हुन्छ, अनि कुनै नन प्रफिट अर्गनाइजेसनहरू छ भने त्यसको पनि अलिकति फरक सिस्टम चाहिँ हुन्छ। सो यस्तो एकाउन्टिङ सिस्टम जुन चाहिँ गभर्मेन्ट अफिसरले मेन्टेन गरिरहेको हुन्छ आफ्नो फाइनेन्सियल ट्रान्जेक्सनहरूको सिस्टमेटिक रेकर्ड मेन्टेन गर्नलाई, आफ्नो रेभिन्यूको, आफ्नो एक्सपेन्डिचरहरूको, अब गभर्मेन्टको मेन रेभिन्यू भन्नाले ट्याक्स भइहाल्यो अथवा अरू कुनै इन्कमहरू, अब अर्गनाइजेसन वाइज अथवा गभर्मेन्ट अफिस कुन टाइपको गभर्मेन्ट अफिस हो त्यो वाइज रेभिन्यू पनि हुन्छ। सो गभर्मेन्टको रेभिन्यूहरू अनि एक्सपेन्डिचरहरू, कति धेरै डेभलपमेन्ट प्रोजेक्टहरू हुन्छ गभर्मेन्टको, पुरै देशको लागि खर्च गर्नुपर्ने हुन्छ अनि धेरै सेक्टरमा धेरै फिल्डहरूमा खर्च गर्नुपर्ने हुन्छ, lots and lots of expenditure हुन्छ गभर्मेन्टको त झन्। हो त्योहरू सबैको सिस्टमेटिक रेकर्ड मेन्टेन गर्ने एकाउन्टिङ सिस्टमलाई गभर्मेन्ट एकाउन्टिङ सिस्टम भनिन्छ। अब हेरौँ यसको फिचर्सहरू। The following are the features of government accounting. Okay, सबभन्दा फर्स्टमै छ प्रफिट एन्ड लस। गभर्मेन्ट एकाउन्टिङले चाहिँ यो गभर्मेन्टको प्रफिट कति भयो अथवा लस कति भयो भनेर चाहिँ सो गर्दैन। हामीले बिजनेस एकाउन्टिङ गर्दा journal, ledger, trial balance, final account prepare गर्थ्यौँ, trading account, profit and loss account बनाउँथ्यौँ। प्रफिट एन्ड लस एकाउन्टमा त झन् स्पेसिफिकली त्यसमा प्रफिट अथवा लस कति भएको छ त्यही नै क्यालकुलेसन हुन्थ्यो। तर यो गभर्मेन्ट एकाउन्टिङको one of the major features हो कि यसले चाहिँ गभर्मेन्टको प्रफिट अथवा लस के भयो त्यो चाहिँ रिभिल गर्दैन। यसको एम चाहिँ त्यो अपरेटिङ रिजल्ट डिटरमाइन गर्ने होइन क्या, गभर्मेन्ट अफिसको चाहिँ अपरेटिङ रिजल्ट कति भयो त्यो डिटरमाइन गर्ने एम होइन। Then number 2 मा छ गभर्मेन्ट रेगुलेसन्स। अब गभर्मेन्टको रुल अनुसार, गभर्मेन्टकै रेगुलेसन अनुसार चाहिँ गभर्मेन्ट एकाउन्टिङ मेन्टेन गरिन्छ। अब गभर्मेन्टले चाहिँ कस्तो रुल बनाएको छ त त्यही अनुसार र सबै अफिसमा त्यही रुलहरू अनुसार गर्नुपर्छ, एकाउन्टिङ गर्नुपर्ने हुन्छ। Then number 3 मा छ डबल इन्ट्री सिस्टम। यो डबल इन्ट्री सिस्टमको बारेमा त हामीले धेरै पढिसकेका छौँ। डबल इन्ट्री सिस्टम भन्नाले के हो त? कुनै पनि एउटा ट्रान्जेक्सनको दुईटा पाटो हुन्छ, दुईटा एस्पेक्ट हुन्छ, डेबिट एस्पेक्ट र क्रेडिट एस्पेक्ट। र डेबिट र क्रेडिट दुवै साइड सो गरेर एकाउन्टिङ रेकर्ड मेन्टेन गर्नेलाई भनिन्छ डबल इन्ट्री सिस्टममा रेकर्ड मेन्टेन गर्नु। गभर्मेन्ट एकाउन्टिङ गर्दा पनि बुक्स अफ एकाउन्टमा चाहिँ यो डबल इन्ट्री सिस्टम नै फलो गरिन्छ। It is based on the principles and assumptions of double entry system of book keeping. Debit credit aspect छुट्याएर नै ट्रान्जेक्सनहरू रेकर्ड गरिन्छ, त्यही प्रिन्सिपल्समा रेकर्ड गरिन्छ, त्यही एजम्पसन्सहरू लगाएर डबल इन्ट्रीको एजम्पसन्सहरू। Then number 4 मा छ बजेट हेड्स।
बिजनेस एकाउन्टिङ गर्दाखेरि हामी सबै एक्सपेन्डिचरहरू, सबै इन्कम, एसेट्स, लाइबिलिटिजहरू जे जे थियो त्योहरू सबैलाई रेकर्ड गर्थ्यौँ, एज अ होल रेकर्ड गर्थ्यौँ। त्यहाँ कुनै छुट्याएको थिएन, अब एउटा बजेट हेड अर्को बजेट हेड भनेर त्यसरी छुट्याएको थिएन। तर गभर्मेन्ट एकाउन्टिङमा चाहिँ यो बजेट हेड छुट्याएको हुन्छ। अब डिफ्रेन्ट एक्सपेन्डिचर्सहरू हुन्छन् नि, हो त्यसको लागि बजेट एक्सपेन्डिचरहरू हुन्छ। जस्तै कि बिजनेस एकाउन्टिङमा हाम्रो salary, allowance, uniform, dress material, audit फीहरू त्योहरू सब छुट्टै छुट्टै थियो नि, कुनै बजेट हेडहरू त्यस्तो त केही थिएन। तर यहाँ के हुन्छ भने बजेट हेड हुन्छ, एउटा स्यालेरी बजेट हेड भयो, युनिफर्म भयो, लोकल एलाउन्स भयो, मेसिनरी भयो, फर्निचर भयो, सबैको बजेट हेड हुन्छ र सबै हेडको बजेट हेडको बजेट हेड नम्बर हुन्छ। फर इक्जाम्पल स्यालेरीको बजेट हेड नम्बर हो 21111। यो बजेट हेडको बारेमा हामी क्लास 10 मा पनि पढ्छौँ र डिटेलमा पढ्छौँ र युज पनि गर्छौँ त्यतिखेर। अहिले त हामीले एकाउन्टिङ नै एक्ज्याक्टली गर्नुपर्ने छैन, हामीले थ्योरी पोर्सन मात्रै पढिरहेको छौँ। तर क्लास 10 मा चाहिँ हामी गभर्मेन्ट एकाउन्टिङ पनि प्र्याक्टिकल्ली गर्छौँ, क्वेसनहरू सल्भ गर्छौँ, न्युमेरिकल क्वेसनहरू गर्छौँ र त्यसमा चाहिँ हामीलाई झन् धेरै यो बजेट हेडहरूको बारेमा थाहा हुँदै जान्छ। बजेट हेडहरूको बारेमा थाहा हुन्छ र बजेट हेड नम्बर पनि क्वेसन गर्दा गर्दा याद हुन थालिरहेको हुन्छ। All the expenditures of government offices are classified into different budget heads and expenditure are made on approved budget heads. Okay, यसमा भन्दाखेरि चाहिँ एउटा मानौँ बजेट हेड छ हाम्रो स्यालेरी, अनि गभर्मेन्टले चाहिँ एउटा गभर्मेन्ट अफिस मानौँ डिस्ट्रिक्ट एजुकेसन अफिस छ, त्यो गभर्मेन्ट अफिसमा चाहिँ स्यालेरीको बजेट फर स्यालेरी 1 लाख, यो महिनाको आश्विन महिनाको चाहिँ स्यालेरीको बजेट भयो 1 लाख भनेर छुट्याएर प्रोभाइड गरे हुन्छ। अनि त्यही 1 लाख एमाउन्टबाट चाहिँ त्यो गभर्मेन्ट अफिसले चाहिँ स्यालेरी दिन्छ के, जुन बजेट हेडमा एमाउन्ट छ त्यही बजेट हेडबाट दिन्छ। त्यसरी एक्सपेन्डिचर गरिन्छ बजेट हेडको अन्तर्गत रहेर। Then number 5 मा छ कन्ट्रोलिङ बजेट। अब कन्ट्रोलिङ बजेट, बजेट कन्ट्रोल चाहिँ कसरी हुन्छ त? एउटा बजेट हेड छ, त्यसमा फिक्स्ड एमाउन्ट हुन्छ, स्यालेरीमा फिक्स्ड एमाउन्ट छ 1 लाख, त्यहीबाट चाहिँ स्यालेरी एक्सपेन्सेसहरू गर्नुपर्ने छ भने त्यहाँ एमाउन्ट फिक्स छ अनि बजेट हेड फिक्स नै छ, स्यालेरीमै त्यो खर्च गर्नुपर्ने। अब बिजनेसहरूमा त के हुन्छ, 1 लाख रुपियाँ छ, कहिले स्यालेरीमा खर्च भयो, कहिले रेन्टमा खर्च भयो, कहिले कमिसनमा खर्च भयो, कहिले केमा कहिले केमा खर्च भयो, तर यहाँ त फिक्स छ नि, हो त्यसले चाहिँ बजेटमा कन्ट्रोल गर्न पनि एकदम मद्दत गरिरहेको हुन्छ। Government accounting facilitates the public administration for controlling the budget expenditures. Budget एक्सपेन्डिचरहरू चाहिँ कन्ट्रोल गरेर युज गर्नमा पनि फेसिलिटेट गरिरहेको हुन्छ। किन? किनकि स्पेसिफिक बजेट हेडमा स्पेसिफिक बजेट एमाउन्ट हुन्छ। All the records of public revenues and expenditures are made as per the directives, specific directives. कुनै एउटा गभर्मेन्ट अफिस छ, उसको चाहिँ कति पब्लिक रेभेन्यूहरू भयो, कति उसले ट्याक्स कलेक्सन गर्यो अथवा कति कुन कुन चार्जेस फीहरू जे जे छ, रेभेन्यू जे जे छ त्यो सबै कति कलेक्ट गर्यो, एक्सपेन्डिचर कति गर्यो उसले, हो त्योहरू सबै as per specific directives. Directives भन्नाले अब यस्तो ल हुन्छ, रुल हुन्छ, एक्ट हुन्छ नि, जस्तै एक्ट भन्नाले अब कम्पनी एक्ट अथवा सोसल वेलफेयर एक्ट अथवा कुनै पनि एक्टहरू हुन्छ, हो त्यो भनेको कानुन हो र कानुनको साइड साइडमा कानुन सँगसँगै डाइरेक्टिभ्स पनि आइरहेको हुन्छ के, हो त्यही हो स्पेसिफिक डाइरेक्टिभ्स भन्नाले कानुन सँगसँगै आइरहेको हुन्छ यो। र त्यसमा लेखे बेमोजिम त्यो पोलिसी त्यो प्रिन्सिपल्समा भए बेमोजिम मात्रै रेकर्ड मेन्टेन गरिन्छ। And hence the effective controlling of budget is possible. र यसरी रेकर्ड मेन्टेन गरिएको हुनाले स्पेसिफिक डाइरेक्टिभ्स, स्पेसिफिक पोलिसी प्रिन्सिपल्समा रहेर बजेट रेकर्डहरू, एक्सपेन्डिचर रेकर्डहरू, पब्लिक रेभेन्यू रेकर्डहरू मेन्टेन गरिएको हुनाले चाहिँ त्यहाँ एफेक्टिभ कन्ट्रोलिङ भयो क्या बजेटमाथि पोसिबल भयो। Then अर्को फिचर छ नम्बर 6 मा auditing. The concerned department of the government must audit the books of accounts so as to avoid misuse and misappropriation of public fund. See, गभर्मेन्टको मेन रेभेन्यू के हो? ट्याक्स। ट्याक्स कहाँबाट आउँछ? पब्लिकबाट। अब पब्लिकबाट ट्याक्सहरू आएपछि गभर्मेन्टको मेजर रेभेन्यू ट्याक्स भएपछि जुन उसले एमाउन्ट राखेको हुन्छ, गभर्मेन्ट अफिसले एमाउन्ट राखेको हुन्छ, जुन एमाउन्ट गभर्मेन्टसँग हुन्छ त्यो सबै भनेको हामी जनताको पब्लिककै फन्ड हो, पब्लिककै एमाउन्टहरू हो र त्यसलाई एफेक्टिभली युटिलाइज गरोस्, कसैले मिसयुज नगरोस्, मिसएप्रोप्रिएसन नगरोस्, त्यहाँ करप्सन नहोस् भनेर अडिटिङ भइराख्नुपर्छ। अडिटिङ भन्नाले बुक्स अफ एकाउन्टहरू टाइम टाइममा चेक जाँच गरिराख्ने अनि कुनै इरर छ कि कुनै फ्रड छ कि भनेर त्योहरू पत्ता लगाइराख्ने। कोही चाहिँ अब आयो अनि सडनली आयो क्रस चेक गर्न अनि ठ्याक्कै उसले बुक्स अफ एकाउन्टहरू चेक गर्न थाल्यो, ला यति एक्सपेन्डिचरको त रेकर्ड नै मेन्टेन गरेको छैन, बुक्स अफ एकाउन्टमा चाहिँ 10,000 क्यास हुनुपर्ने लेखिरहेछ, अफिसमा 5,000 क्यास छ, ब्याङ्क ब्यालेन्स 10 लाख लेखिरहेछ तर छ अर्कै, हो, त्यस्तो त्यस्तो कुराहरू पनि केही इरर छ कि, केही फ्रड छ कि, कुनै मिसएप्रोप्रिएसन छ कि, त्योहरू सबै कुरा थाहा हुन्छ यो अडिट गरेपछि, चेक जाँच गरेपछि। अडिट गर्नु भनेको त्यही बुक्स अफ एकाउन्टहरूलाई राम्रोसँग चेक जाँच गर्नु, इरर अथवा फ्रड छ भने त्यो पत्ता लगाउनु। सो गभर्मेन्ट अफिसमा चाहिँ गभर्मेन्ट अफिसको जुन एकाउन्टिङ मेन्टेन गरेको हुन्छ त्यो चेक गर्नलाई एउटा कन्सर्न डिपार्टमेन्ट हुन्छ, अडिट डिपार्टमेन्ट नै हुन्छ। हो, त्यो अडिट डिपार्टमेन्टले चाहिँ अडिट गरिराख्नुपर्छ क्या बुक्स अफ एकाउन्टलाई, ताकि त्यहाँ पब्लिकको फन्डको, पब्लिकको पैसाको मिसयुज नहोस्, मिसएप्रोप्रिएसन नहोस्। ओके, सो यो भिडियोमा हामीले हेऱ्यौँ गभर्मेन्ट एकाउन्टिङको बारेमा र त्यसको फिचर्सहरू।